नमस्कार, म भरत बस्नेत। सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष चाहिँ मैले हारमोनियम लेसन लिएर उपस्थित भएको छु। विगत लामो समयदेखि सङ्गीत सम्बन्धी केही कुराहरू यहाँहरूलाई पनि जानकारी होस् भन्ने हेतुले देश विदेशमा छरिएर रहनुभएका विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो सङ्गीत सम्बन्धी, जसमध्ये पनि हारमोनियम सम्बन्धी ज्ञान चाहिँ मैले दिँदै आइरहेको छु। र मैले जिरो लेभलबाट चाहिँ नि हारमोनियम सिकाइदिन्न भनेर भन्नुभएको हुनाले यहाँहरूकै रिक्वेस्टलाई मानेर आज छैठौँ भागमा म प्रवेश गर्दैछु भनौँ यो एपिसोडमा चाहिँ। र पाँचवटा भागहरू योभन्दा अगाडि हेरिसक्नु भएको छ र ती पाँचवटा भागहरू हेरिसके पछाडि यहाँहरूलाई यो भाग एकदमै इजी लाग्छ। यदि डाइरेक्ट यो मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यो भएर भाग एकबाटै जिरो लेभलबाट हारमोनियम कक्षा भाग एकबाटै यो भागसम्म छैठौँ भागसम्म हेर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र आजको यो एपिसोडमा चाहिँ मैले एफ मेजर स्केल कस्तो हो र त्यो कसरी चाहिँ बनेको हुन्छ एफ मेजर स्केल, र त्यसमा अस्तिको हाम्रो एउटा गीतलाई मैले उदाहरण दिइराखेको छु, फुलको आँखामाको नोटेसन अलिकति, त्यसलाई चाहिँ अरू स्केलमा जस्तै गरेर एफमा कसरी बजाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई गाइड गर्नेछु आजको यो भिडियोमा। च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आउनुहोस् सुरु गरौँ आजको लेसन। एफ भन्न बित्तिकै हामीले जहिले पनि हारमोनियममा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो हारमोनियम सीबाट सुरु हुन्छ, अनि डी, अनि ई, अनि एफ भनेर यहाँ एफमा आइपुग्छ है त। अनि जी, ए, बी, फेरि सी, अनि माथिको जुन कालो स्वरहरू चाहिँ सी सार्प, यो जुन कालो छ D sharp, F sharp, G sharp र ए सार्प गरेर कालो स्वरहरू बज्छ। यही तरिकाले तिनवटा भागमा विभाजित भएको हुन्छ। अब यहाँहरूले थिचेको अलिक देखिएन गुरु यो एप्सबाट चाहिँ भन्नुभएको छ, राम्रोसँग हेर्नुभयो भने पक्कै पनि देख्नुहुन्छ। जस्तो मैले एफ थिचेँ, मेरो औँला त देख्नुहुन्न, तर यो एफ हेर्नुहोस् त अर्कै कलर बनिदिन्छ, यो डार्क कलर बनिदिन्छ थिचिसकेपछि, यो हल्लिन्छ अलिकति होइन, यो कि त्यसरी बुझ्नु होला है त। अब एफको मेजर स्केल निकाल्नलाई एफलाई सा मान्नुहोस् सबैभन्दा पहिला। योभन्दा अगाडिका भिडियोहरू नहेरिकन यो हेर्दा चाहिँ अलिक गाह्रो हुनसक्छ है, त्यो भएर फेरि पनि रिक्वेस्ट गर्छु अगाडिको भाग एकबाटै हेर्नुहोला। यो एफलाई सा माने मैले, यो सा भयो यसको लागि। अब रे चाहिँ दुईवटा हुन्छ, यो र यो दुईवटा चाहिँ रे भयो। रेमा पहिलो रे यो कालो रे चाहिँ कोमल भयो भने यो सेतो चाहिँ शुद्ध भयो, भनेपछि हामीले शुद्ध बजाउँछौँ सा रे। ल यहाँसम्म हामीलाई थाहा भयो एफको सा रे गमाको सा र रे पत्ता लाग्यो। अब ग कहाँ हुन्छ भन्दाखेरि रे पछाडि दुईवटा यो र यो चाहिँ ग हुन्छन्, जसमा चाहिँ यो पहिलो कोमल ग हुन्छ भने दोस्रो चाहिँ शुद्ध ग हुन्छ। त्यो हुँदाखेरि सा रे ग, सा रे ग चाहिँ हाम्रो सेतो सेतोमै बज्छ। अब म हुन्छ त्यस पछाडि दुईवटा, यो र यो है। यो दुईवटा ममा पहिलो म शुद्ध हुन्छ भने दोस्रो म तीव्र हुन्छ, भनेपछि हामीले शुद्ध बजाउँछौँ है, यो शुद्ध बजाउँछौँ। त्यो हुँदाखेरि सा रे ग म यसरी भयो। अब यो तीव्र म भइसक्यो भनेपछि अब प एउटा हुन्छ, यो प हुन्छ यहाँ हेर्नुहोस् त, सा रे ग म प यसरी निक्ल्यो सूत्र है। अनि प पछाडि चाहिँ ध दुईवटा हुन्छ, यो एउटा यो एउटा। पहिलो ध कोमल ध, दोस्रो ध शुद्ध ध, भनेपछि शुद्धलाई हामी बजाउँछौँ। भनेपछि हेर्नुहोस् सा रे ग म प ध। त्यस पछाडि नि चाहिँ दुईवटा हुन्छ, एउटा यो भयो एउटा यो भयो, भनेपछि पहिलो कोमल दोस्रो शुद्ध है। अब हेर्नुहोस् सा रे ग म प ध नि अनि सा भइहाल्यो। यसरी म चाहिँ कालो लाग्छ, अरू सेतो लाग्ने भयो है एफ मेजर स्केलमा। जस्तो सा रे ग म प ध नि सा, यो थिच्नु होला। अब जस्तो लोमा जाँदाखेरि चाहिँ हामीले जस्तो अलिकति यता ल्याउँछु यसलाई, यो सा भयो नि सा नि ध प म ग रे अनि सा हुँदै उँधो जान्छ है त।
त्यही तरिकाले अब हामीले फुलको आँखामाको नोटेसनमा अस्ति कस्तो थियो, सा ध सा रे ग। अब यसमा कहाँ बज्छ त सा ध सा रे ग? सा नि ध यो भयो नि त। धको तल थोप्ला दिएको छु मैले, त्यो नोटेसन हेर्नु होला अगाडिको भागहरूमा छ। सा ध सा रे ग बज्यो यसको, सा रे ग यो हो नि त। फुलको आँखामा भनेर बज्यो है त यो चाहिँ, बुझ्नुभयो नि? फुलको आँखामा होइन, यसरी गाउन पनि सिक्ने। अनि रे ग म ग रे भन्दा चाहिँ फुलै संसार होइन। अब रे सा ध सा रे ग भन्दाखेरि चाहिँ काँडाको आँखामा रे सा ग रे सा काँडै संसार। अनि एफ मेजर कर्ड बजाइदिनुहोस्। लास्टमा चाहिँ यति भयो, जुन जुन थिचेको छ यो थिच्नुहोस् है। FAC F major chord. यो चाहिँ फुलको आँखामा नोटेसन भयो। जस्तो अरू स्केलमा अब सीको स्केल सर र सेतै सेतो बग्थ्यो, सी सार्पको स्केल ग र नि सेतो हुन्थ्यो, अरू कालो हुन्थ्यो। हो त्यसरी नै एफको स्केलमा चाहिँ म चाहिँ कालो अरू सेतो रहेछ भनेर बुझ्नु होला। अनि यसको बाटो चाहिँ के रहेछ त, कुनै पनि गीत एफ स्केलमा हिँड्दा कसरी हिँड्दो रहेछ भन्दाखेरि यो बाटोमा हिँड्छ होइन, सर र यहाँ आयो यही बाटोमा हिँड्छ र यता तल पनि यसरी हिँड्छ, माथि पनि म चाहिँ कालो भएर हिँड्छ मेजरको गीतमा है। मैले मेजर स्केलहरू सिकाइरहेको छु अहिले, माइनर सिकाएको छैन। माइनर स्केलहरू पनि हुन्छन्, ती स्केलहरू पछि सिकाउँछु। पहिला यो जिरो लेभलबाट एक भागबाट 12 भागसम्म म यो दिन्छु पहिला मेजर स्केलहरू र मेजर स्केलमा गीतहरू, अनि त्यस पछाडि खोज्न सिकाउँछु। यहाँहरूको फरमाइसहरू धेरै आइरहेको छ, साथीहरूले भनिराख्नु भएको छ यो गीत चाहिँ सिकाइदिनु न गुरु भनेर धेरैचोटि भनिराख्नु भएको छ र म त्यो गीतहरू अवश्य सिकाउँछु, तर पहिला यो 12 भागसम्म यो भिडियो गरिसकेपछि भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार।